फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म केही हरर स्टोरिजहरू लिएर आएको छु जो चाहिँ मेरो फलोअर्सहरूद्वारा पठाइएको हो र कुनै चाहिँ मैले अनलाइनबाट पनि लिएको छु। सो ढिला नगरी let's begin. Disclaimer, यो भिडियो मात्र एउटा इन्टरटेनमेन्ट पर्पजको लागि हो र यो भिडियोले कुनै भूत प्रेत आत्मा हुन्छ भनेर प्रुभ गर्न खोजेको छैन र सुपरस्टिसनमा बिलिभ गर्नु भनेर पनि प्रोत्साहन गरेको छुइनँ। सो ओपन माइन्डेड भएर हेरिदिनु होला। धन्यवाद। बुद्धनगर, काठमाडौँको च्यान। यो घटना चाहिँ मलाई उपदेश शाखाद्वारा पठाइएको हो र घटना चाहिँ 9-10 वर्ष पुरानो छ र घटना चाहिँ यस प्रकार छ। केही वर्ष अगाडिको कुरा हो। पुसमाघको शरदको त्यो चिसो रातमा मसँग एउटा जिन्दगीमा बिर्सन नसक्ने घटना भएको छ। यो सबै घटना चाहिँ तब सुरु भयो जब म र मेरो साथीहरू चाहिँ हाम्रो बुद्धनगर एरियाको एउटा शमशान घाटमा रातिको 11-12 बजीतिर जाने भयौँ। त्यो शमशान घाटमा चाहिँ एकदमै तर्साउँथ्यो भनेर निकै हल्ला फैलिएको थियो। त्यसैले हामी हाम्रो स्वयं आँखाले हेर्न र केही प्यारानर्मल चिज एक्सपिरियन्स गर्न चाहिँ त्यहाँ जाने भएका थियौँ। म र मेरो 3 जना साथी चाहिँ गाडीमा गयौँ र 2 जना साथी चाहिँ एउटा मोटरबाइकमा। हामी त्यस्तै आधी घन्टाको राइडपछि बल्ल त्यो ठाउँमा पुग्यौँ। रातको अन्धेरी सुनसान वातावरणमा केही किरा फटेङ्ग्रा र पातहरूको आवाज मात्र सुनिरहेको थियो। कहीँ पर कुनै ठाउँमा कुकुरहरू पनि रोइरहेको थियो। चिसो हावा र त्यस्तो डरलाग्दो वातावरण देखेर मलाई अनौठो महसुस हुँदै थियो। हामी सबै गाडी बाहिर नै राखेर शमशान घाटतिर लाग्यौँ। त्यहाँको गेट चाहिँ लक थियो, तर हामी त्यो गेट माथिबाट चढेर भित्र पस्यौँ। मलाई थोरै डर त लागिरहेको थियो, तर डरभन्दा पनि धेरै चाहिँ एक्साइटमेन्ट थियो। रातको अन्धेरी अन्धकारमा जुनको त्यो सेतो प्रकाशले च्यानहरू टिलिक टिलिक टल्किरहेको थियो। हामी बिस्तारै अघि बढ्न थाल्यौँ। हामी त्यहाँ भएको च्यानमा लेखेको नाम र मिति हेर्दै अगाडि बढ्दै थियौँ कि पछाडिबाट मेरो एकजना साथीले बिस्तारै, केटा हो, त्यहाँ पर हाम्रो गाडी अगाडि एउटा मान्छे जस्तो उभिरहेको छ भनेर भन्यो सानो आवाजमा। हामी सबैजना फर्केर हेर्दा साँच्ची नै त्यहाँ के छाया जस्तो कालो मान्छे आकारको एकजना उभिरहेको थियो। त्यो देखेपछि चाहिँ मेरो मुटु जोड जोडले धड्किन थाल्यो र शरीरभरि चिसो कारा उम्रिन थाल्यो। हामी केही पनि नभनी सबैजना स्पिड भाग्न थाल्यौँ। एकछिन केही बेर अगाडि पुगेपछि एउटा झुप्री जस्तो ठाउँमा बसेर सबै कुरा गऱ्यौँ र सबैले त्यो कालो चिज चाहिँ देखेको भनेर भन्यो। हामी त्यसपछि सिधै केही नसोची अघि आएकै बाटो स्पिड गएर गेट नाघेर गाडी भएको ठाउँमा पुग्यौँ र केही नभनी त्यहाँबाट भाग्यौँ। म चाहिँ अगाडि ड्राइभर साथीसँग बसेँ र हाम्रो पछाडि चाहिँ दुईजना बाइकमा दुईजना साथी अघि अगाडि पुगिसकेको थिएछ। केही छिनको राइडपछि पछाडि बसेको मध्ये एउटा साथीले, ओइ एकछिन रोक त भनेर ड्राइभर साथीलाई भन्दै हात हलाउन थाल्यो। ड्राइभर साथीले ब्रेक हानेर किन चाहिँ हो भनेर झर्किँदै सोध्यो। पछाडिको साथीको अनुहार एकदम डराएर सेतै भइरहेको थियो। त्यो पछाडि बस्ने साथीले भन्यो, ओइ मेरो पछाडि कोही छ, मलाई ढाडमा कसले छोइरहेको छ, पछाडिबाट आवाज पनि आउँदैछ भनेर। हामी त्यो च्यान गाडीभन्दा निकै पर आइसकेको थियौँ। त्यसैले हामी सबै गाडीबाट निस्केर पछाडि हेर्न गयौँ। पछाडि डिक्कीहरू खोलेर हेर्दा त्यहाँ केही पनि थिएन। पछाडि टायरहरू पनि चेक गऱ्यौँ बा हावा गएको छ कि भनेर, तर त्यो पनि केही भएको थिएन, त्यहाँ केही थिएन। तर जब मेरो एउटा साथीले बत्ती चाहिँ त्यो गाडीको पछाडिको सिसामा देखायो, तब चाहिँ त्यहाँ कुनै बच्चाको जस्तो हातको छापहरू पुरै माथिदेखि तलसम्म थियो र खुन जस्तो बगेको पनि मुनि मुनि थियो क्या, रातो। हामीले त्यो देख्ने साथ हामी निकै आत्यौँ र त्यो पार्क गरेको गाडीको तल्लोपट्टि एउटा झाँसगाडीमा के चलेको जस्तो आवाज आयो, झ्यास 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 गर्दै। मलाई त्यस बेला रियालिटीले इट्टाले हाने जस्तै गरी हान्यो र म कता छु के गर्दैछु भन्दै पुरै दिमाग अन्धारो हुन थाल्यो। पसिनाले खलखल भइरहेको थिएँ म, जब मेरो एउटा साथीले मलाई तानेर गाडीमा हाल्यो। ओइ होसमा आइज होसमा आइज भन्दै मलाई तानेर गाडीमा हाल्यो। हामी त्यो ठाउँबाट सिधै निस्क्यौँ। हामी त्यस रात सबैजना त्यही गाडी भएको साथीको घरमा बस्यौँ, तर त्यो रातभर कोही पनि सुतेनौँ। त्यसपछि हामीले कहिले नि त्यो शमशान घाट र त्यो रात घटेको केही कुराको बारेमा कसैलाई कुरा पनि गरेनौँ र त्यसको वर्णन पनि गरेनौँ। अहिले नि त्यो साथीहरूलाई कता कता भेट्दा जिस्किँदै फेरि मसान घाट जाने हो भन्दै भन्छौँ। के त्यस बेला हामीलाई कुनै श्रापित आत्माले तर्साएको थियो? बच्चाको आत्माले हामीलाई फलो गरेको थियो त त्यो गाडीमा? के त्यो च्यान साँच्चीकै हन्टेड छ त? मनमा कति धेरै प्रश्नहरू छन्, तर त्यो सबै प्रश्नहरूले सायद कहिले पनि उत्तर पाउँदैन होला।
कुहिरोमा तर्सायो। यो इन्सिडेन्ट चाहिँ मलाई सङ्गीता लिम्बूद्वारा पठाइएको हो र घटना चाहिँ यस प्रकार जान्छ। म चाहिँ उहाँको पोइन्ट अफ भ्यूबाट भन्छु है त। यो घटना चाहिँ मसँग केही वर्ष पहिले घटेको थियो। म र मेरो साथी चाहिँ घुम्न जाने भनेर निकै पहिले नै प्लान बनाएको थियौँ, तर कहिले के काम आइलाग्ने त कहिले के। अन्त्यमा बल्ल एक शुक्रबार चाहिँ दुवैको टाइम मिल्यो र हामी चाहिँ मन्दिर हुँदै रमाइलो टाइपको गर्ने भन्दै लाग्यौँ, लाइक सानो ड्राई पिकनिक टाइपको। पूजा गर्ने गरी जाने भनेर हामी चाहिँ बिहानको 6 बजी नै मेरो साथीको स्कुटीमा गएको थियौँ। लगभग 1 घन्टाको राइडपछि चाहिँ हामी बल्ल त्यो ठाउँ पुग्यौँ। त्यो ठाउँमा चाहिँ हामी पहिलोपटक गएको थियौँ। त्यहाँ पुगेर हामीलाई थाहा भयो कि माथिसम्म चाहिँ गाडीहरू चाहिँ जाँदैन रहेछ, त्यसैले स्कुटी त्यहीँ मुनि राखेर हामी माथितिर हिँड्दै गयौँ। मैले चाहिँ कोक र केही स्न्याक्सहरू लिएको थिएँ एउटा सानो झोलामा। त्यो झोला बोकेर हामी चाहिँ उकालो लाग्यौँ। हामी घरदेखि निस्किँदा त एकदम राम्रो मौसम होला जस्तो मजाले घाम लागिरहेको थियो, तर पूजासुजा सकेर फर्किने बेलामा भने हुस्सो र कुहिरो निकै बाक्लो लाग्न थाल्यो। हामीले पूजा गऱ्यौँ र के के लिएको थियौँ नि त्यो स्न्याक्सहरू बिस्तारै खाँदै फोटो खिच्दै ओह्रालो झर्न लाग्यौँ। हामी त्यो ठाउँमा पहिलोपल्ट गएको थियौँ, त्यसैले एउटा सानो बाटोलाई सर्टकट होला भनेर हामी अर्कै बाटो गएछौँ। कुहिरोले गर्दा बाटो नि खासै देखेको थिएनौँ, मात्र त्यो घाँसहरू। हामी हाँस्दै फोटो खिच्दै हिँडिरहेको थियौँ। त्यो मन्दिरमा खासै त्यस बेला मान्छेहरू पनि थिएन। बाटोमा दुई तिनजना चाहिँ देख्दै थियौँ, तर फर्किँदा चाहिँ कोही पनि देखिनौँ। त्यो बाटोमा भने खासै मान्छेहरू पनि हिँड्दैन थिएछ। चारैतिर जङ्गल र कुहिरोको बिचमा हामी फोटो खिच्दै ओह्रालो झर्दै थियौँ। अचानक जङ्गलको कतैपट्टिबाट को केटी मान्छे हाँसेको कि रुको जस्तो आवाज आयो। मैले साथीलाई ओइ त्यो आवाज सुनिस् भनेर सोधेँ, तर मेरो साथीले छैन है मैले त केही पनि सुनेको, हावा कुरा नगर्न भनेर भन्यो। मैले मेरो साथीले एकछिन चुप लाग त भनेर हामी चुपचाप भएर सुन्न थाल्यौँ। हामी चुपचाप हुँदा त झन् त्यहाँ एकदम एकान्त र सुनसान मात्र थियो। माथि मन्दिरबाट घन्टीको आवाज कहिलेकाहीँ चाहिँ सुन्दै थियौँ र फेरि अचानक त्यस्तै कुनै केटी रुको कि हाँसेको जस्तो आवाज आयो कतैपट्टिबाट। तर योचोटि भने त्यो आवाज निकै नजिक जस्तो सुनियो। हामी दुईजना हाँस्दै फोटो खिच्दै गरेको हाँसो पनि हरायो। हामी दुवैजना निकै डरायौँ। म डरको कारणले त्यो हातको झोलामा उप्रेको स्न्याक्सहरू सबै त्यहीँ फालेर सिधै केही नबोली ओह्रालो छिटो छिटो भाग्न थालेछु। मेरो साथी चाहिँ पछाडि ओइ पर्खिन पर्खी भन्दै पनि ऊ पनि पछाडि पछाडि गर्दै आएछ। केही तल पुगेपछि अलिक कुहिरो नि पातलो हुँदै गयो र हल्का हल्का घाम नि निस्कन थाल्यो। हामी दुवै ठुल्ठुला सास फेर्दै थियौँ। पुरै पसिनाले भिजेको थियौँ हामी। हामी फेरि एक अर्कालाई हेर्दै कुनै जनावर होला है भन्दै मनलाई तसल्ली दिँदै थियौँ। अब चाहिँ त्यो बिहान आएको बाटो अलिक पर देख्न थाल्यौँ र हामी चाहिँ त्यतातिर छिटो छिटो हिँड्न थाल्यौँ। हिँड्दै गर्दा छेउको झाडीमा खास खास खसखस गर्दै आवाजहरू पनि सुनिरहेको जस्तो लाग्न थाल्यो। अब त मेरो मन एकदम डराइरहेको थियो, शरीर पुरै चिसो भइरहेको थियो। हामी दुवै छिटो छिटो हिँड्न थाल्यौँ। कुहिरोमा कसले हाम्रो पिछा गरेको जस्तो महसुस पनि गर्दै थियौँ। अलि अगाडि त्यो रोडसँग जोडेको चाहिँ एउटा बरपिपलको रुख थियो, त्यहाँ जहाँ चाहिँ एउटा घुम्ती जस्तो एउटा ठाउँ थियो बस्ने। हामी दुवै त्यहाँ एकछिन बस्यौँ र मैले मेरो साथीलाई पनि त्यस्तो केही महसुस गर्यो कि भनेर सोधेँ, त्यो झाडीमा खसखस गरेको सुनिस् कि मेरो मन मात्रै हो भनेर। उसले नि त्यस्तै केही महसुस गरेको रहेछ। त्यस्तै 5 मिनट जति भएपछि हामी फेरि ओह्रालो झर्न थाल्यौँ। अब त हामीले हाम्रो स्कुटी पनि देख्दैथ्यौँ। अघि पर पुग्दा चाहिँ हामी अघि बसेको ठाउँबाट बिरालो जस्तो एउटा जनावर ठुलो स्वर गर्दै रुयो क्या, लाइक ठुलो आवाज आयो। हामी दुवै छक्कै पर्दै त्यतातिर हेऱ्यौँ, तर त्यहाँ केही पनि देखेनौँ। अघिको त्यो हामी बसेको बरपिपलको चौतारीमा त्यस्तो आवाज सुन्दा हामी निकै आत्तियौँ, तर हामी फेरि पछाडि जाने भन्ने चाहिँ आँट चाहिँ गरेनौँ। हामी अचम्म पर्दै बल्ल स्कुटी राखेको ठाउँमा पुग्यौँ। त्यसपछि स्कुटी चढेर हामी घरतिर लाग्यौँ। मेरो साथीले चाहिँ आधी बाटोमा हात र पुरै शरीरहरू कामेर स्कुटी पनि चलाउन हालतमा थिएन। त्यसैले हामी चाहिँ रोकिँदै फेरि चढ्दै फेरि चलाउँदै रोकिँदै त्यस्तो गर्दै घर बल्ल पुग्यौँ। अहिलेसम्म यत्रो बाचिन्जेल मैले केही भूत प्रेतमा विश्वास गरेको थिइनँ र अहिले पनि त्यति विश्वास त लाग्दैन। तर त्यसबेला हामीसँग बितेको घटना सोच्दा चाहिँ निकै अचम्म लाग्छ र मन पनि चिसो भएर आउँछ। कि त्यो कुनै जनावर नै थियो कि हाम्रो मनको डर मात्र? हुन त बुढापाकाले भनेको छ नि, नजाने गाउँको बाटो नसोध्नु। हामी नि सर्टकट भन्दै त्यस्तो बाक्लो कुहिरोमा के खोज्नु गएको होला त्यो बाटो।
अहिले सोच्दा पो हाँस उठ्छ। मेरो त्यो साथी अहिले बिहे गरेर नानीहरू नि छ र कहिलेकाहीँ उसँग त्यो घटनाको कुरा गर्दा हामी दुवै फेरि अचम्म पर्छौँ। आजको भिडियोको लागि यति मात्र। यदि तपाईँलाई हरर स्टोरीहरू मनपर्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्दै राख्नुहोला, ताकि आउँदो फ्युचरमा आएको भिडियोहरू तपाईँले पनि हेर्न पाउनुहोस्। र यदि तपाईँलाई केही आफ्नो स्टोरीहरू भन्नु छ वा अरू केही पर्सनल कुराहरू छ भने मेरो डिएम यो इन्स्टाग्राममा पठाउन सक्नुहुन्छ, डिएम गर्नु सक्नुहुन्छ, ताकि हामी चाहिँ त्यहाँ कुरा गर्न सकौँ है त। Thank you so much for watching. Bye.